काठमाडौं महानगरपालिकाबाट भत्काइएका न्युरोड स्थित जुद्ध शालिग इन्द्रचोक सडक खण्ड सडक डिभिजन कार्यालय काठमाडौँले कालोपत्रे गर्न थालेपछि सडक विभाग र नगर प्रहरीबीच विवाद भएको छ। सोमबार बिहान सडक डिभिजन कार्यालयले न्युरोडमा भत्काइएको सडक कालोपत्रे गरेको थियो। त्यस क्रममा नगर प्रहरी पुगेपछि विवाद सुरु भएको हो। गत बुधबार सडक विभाग अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले महानगरलाई भत्काइएको सडक खण्ड 2 दिनभित्र पुनर्स्थापना गर्न अल्टिमेटम दिएको थियो। महानगरले सडक बनाउन व्यवस्था गरेपछि सडक डिभिजन कार्यालयले आफै कालोपत्रे गरेको हो।
यहाँ पनि 24 को वडा अध्यक्षले के भनेछ, यहाँ सेक्सुअल ह्यारेसमेन्टको कुरा चाहिँ गरेछ। अस्तिको नगरसभामा बालेन शाहले 24 वडाको सेक्सुअल ह्यारेसमेन्ट चाहिँ यहाँ हुन्छ होला, ओपन एरियामा सेक्सुअल ह्यारेसमेन्ट हुने छ। चोखा गल्ली, ऊ यहाँ गल्लीमा, चोरा गल्लीमा, यहाँ मखन गल्लीमा हुन्छ सेक्सुअल ह्यारेसमेन्ट। त्यहाँ रोक्नुहोस् न, यहाँ रोक्ने हो। यहाँ त ओपन जनसेवा भएको, यहाँ ट्राफिक प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर जनसेवा प्रहरीसम्म हुने ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुन्छ भनेर मान्य हुन्छ।
11 मिटरको सडक सडक विभाग अन्तर्गत पर्दछ, महानगरपालिका अन्तर्गतको होइन। महानगर सडक विभागले महानगरलाई यो सडक नकाट भनेर पत्राचार गर्दा गर्दै पनि बालेनको अहङ्कारले गर्दा, अहङ्कार है वा मूर्खतापूर्ण कार्यले गर्दा पिचहरू काटिसकेपछि फेरि उसले चाहिँ आफैले यो छ नि, अब नगर सडक विभागले 2 दिनको समय सीमा दिएर आइतबारसम्म यो सडकको फेरि निर्माण यो जस्तो छ त्यस्तै गरेर पिच गर भनेर।
स्मरण गरौँ, आजभन्दा 3-4 वर्ष अगाडि मखन शिवजीको मूर्तिभन्दा पछाडि एउटा घरमा आग लागिरहेको, त्यहाँसम्म दमकल पुग्दा त्यो घर खरानी भइसक्यो। त्यो बेला यो बाटो ठुलै थियो र अब यसलाई सानो बनाइसकेपछि त्यहाँसम्म दमकल जानलाई कति टाइम लाग्छ, यो कुरा त मनन गर्नु पऱ्यो नि, होइन? र 24 को 23 को जुन बिरामीहरू भयो भने लैजाने भनेको सबभन्दा चाँडै वीर हस्पिटल हो। 11 मिटरको बाटोमा तपाईँलाई 7 मिटर बनाएपछि त्यो एम्बुलेन्स कसरी दौडिने? एउटा एम्बुलेन्स आउने बित्तिकै साइड लगाउनु पर्छ नि, त्यो साइड लगाउने रोड खै?
यस्तै महानगरका मेयर बालेन शाहले महानगरले न्युरोडमा बनाउन सुरु गरेको फुटपाथमा फेरि सडक कालोपत्रे गर्न थालेको भन्दै सामाजिक सञ्जालमा आपत्ति पनि जनाएका छन्।